नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 9 बाट पाठ 5 जनसङ्ख्या तथ्याङ्कका स्रोतका रूपमा पञ्जीकरणको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ सोर्सेस अफ पपुलेसन स्ट्याटिस्टिक्स अन्तर्गत भाइटल रजिस्ट्रेसन सिस्टम यानि जनसङ्ख्या तथ्याङ्कका स्रोतका रूपमा पञ्जीकरण। यस टपिकमा रहेर आज हामी विभिन्न तीन कुराहरूमा छलफल गर्नेछौँ। प्रथम रहेको छ पञ्जीकरणको परिचय, त्यसरी नै दोस्रोमा कुरा गर्नेछौँ पञ्जीकरणका कार्यहरू र तेस्रोमा र अन्तिममा हामी कुरा गर्नेछौँ पञ्जीकरणबाट हुने फाइदाहरू। ल अब सुरु गरौँ। सर्वप्रथम जानौँ पञ्जीकरण भनेको के हो। पञ्जीकरणको अर्थ जान्नुभन्दा अगाडि म तपाईहरूलाई केही सोध्न चाहन्छु। के तपाईले जन्म दर्ता या विवाह दर्ता या भनौँ बसाइसराई दर्ता भनेको सुन्नु भएको छ? दर्ता यानि रजिस्ट्रेसन। के तपाईले बर्थ रजिस्ट्रेसन, त्यसरी नै म्यारिज रजिस्ट्रेसन र त्यसरी नै माइग्रेसन रजिस्ट्रेसनको बारेमा तपाईहरूको आफन्तजनबाट या घरमा कहिले कुराहरू भएको या सुन्नु भएको छ? या भनौँ के तपाईको जन्म दर्ता भइसक्यो? हो, यही दर्ता कहाँ गरिन्छ र यो दर्ता भनेको के हो भन्ने बारेमा आज हामी पढ्नेछौँ। र के तपाईलाई थाहा छ यो दर्ता कहाँ र किन गरिन्छ? जन्म दर्ता या अरू कुनै दर्ताहरू गर्ने कुनै पनि, चाहे त्यो जन्म दर्ता होस्, विवाह दर्ता होस्, बसाइसराई दर्ता होस्, त्यो गर्ने प्रक्रियालाई हामी पञ्जीकरण भन्ने गर्दछौँ। यो तस्बिरमा तपाई देख्न सक्नुहुन्छ, यहाँ बोर्डमा घटना दर्ता भनेर लेखिएको छ र यहाँ एकजना महिला सेविका बस्नु भएको छ, जहाँ एक परिवार आएर केही दर्ता गराइरहेका छन्। र यो जन्म दर्ता, विवाह, बसाइसराई या कुनै पनि दर्ता गर्नका लागि हामीलाई कुनै कार्यालयमा गएर गराउनु पर्दछ र त्यो कार्यालयलाई भनिन्छ पञ्जिकाधिकारी कार्यालय। जुन तपाई यहाँ यस चित्रमा देख्न सक्नुहुन्छ, यो एउटा पञ्जिकाधिकारी कार्यालय हो जहाँ विभिन्न दर्ताहरू गरिने काम गरिन्छ। या अर्को शब्दमा हामी यसलाई भन्न सक्छौँ जन्म, विवाह, सम्बन्ध विच्छेद, त्यसरी नै बसाइसराई तथा मृत्यु जस्ता व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई नै पञ्जीकरण भन्ने गरिन्छ। यसलाई व्यक्तिगत घटना दर्ता पनि भन्ने गरिन्छ। र मैले अघि नै तपाईहरूलाई भने, यस्ता कार्य गर्ने कार्यालयलाई पञ्जिकाधिकारी कार्यालय भन्ने गरिन्छ। हाम्रो देशमा विशेषतः जन्म, विवाह, बसाइसराई, मृत्यु र बसाइसराईको काम मात्र स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट हुने गर्दछ। विवाहपछि यदि श्रीमान श्रीमती एकैसाथ बस्न नसक्ने हुँदा उनीहरूको सम्बन्ध विच्छेद, जसलाई डिभोर्स पनि भनिन्छ, सम्बन्ध विच्छेदको कार्य अदालतबाट गर्ने गरिन्छ। यानि डिभोर्सको कुनै पनि कार्यहरू पञ्जिकाधिकारी अफिसबाट गरिने गरिँदैन। अब तपाईहरूलाई लाग्न सक्ला यो कार्यालय कस्तो हो र हामीले कहाँ भेट्न सक्छौँ भन्ने बारेमा। नेपालमा विभिन्न ठाउँको गाविस, जसलाई हामी गाउँ विकास समिति पनि भन्छौँ, र नगरपालिका, यही कार्यालयबाट नै हामी हाम्रो विभिन्न पञ्जीकरणको दर्ता गराउन सक्छौँ र गाविस र नगरपालिकामै यसको दर्ताको विभिन्न व्यवस्था गरिएको छ। यी जति पनि गाउँ विकास समिति, नगरपालिकाहरू, यी सबै स्थानीय विकास मन्त्रालय अन्तर्गत नै रहेका हुन्छन्। सर्वप्रथम नेपालमा पञ्जीकरणको सुरुवात या भनौँ पञ्जीकरणको व्यवस्था विक्रम सम्वत 2034 साल वैशाख 1 गतेबाट सुरु भएको थियो। हाम्रो देशमा जनगणना हरेक 10 वर्षमा हुने भएकाले जनगणना भएपछिको 9 वर्षमा कति मानिसको जन्म भयो, मृत्यु भयो, त्यसरी नै कति मानिसहरू विवाहमा बाँधिए, कतिजना बसाइसराईको प्रक्रियामा परे र त्यस अन्तर्गत बसाइसराई गरी गएका मानिस र बसाइसराई भएर अरू ठाउँबाट आएका मानिस भन्ने कुराको सूचना राख्न पनि पञ्जीकरण गरिन अत्यन्त आवश्यक हुन्छ। पञ्जीकरणकै द्वारा पपुलेसन जनगणनाको डाटा कलेक्ट गर्ने काम पनि गरिन्छ। अब जानौं पञ्जीकरणका विभिन्न फाइदाहरूको बारेमा। पञ्जीकरणद्वारा के के फाइदा हुन्छन् त? प्रथम कुरा, पञ्जीकरणबाट हामीले कानुनी वैधता पाउन सक्छौं, प्राप्त गर्न सक्छौं। यानि हामीसँग एउटा गभर्मेन्टल लिगल डकुमेन्ट प्राप्त हुन्छ, जसको कारणले हामीलाई यस देशको सिटिजन भनी त्यसले प्रमाणित गर्दछ। त्यसरी नै अर्को फाइदा रहेको छ, यसले हामीलाई नागरिकता, जब हाम्रो जन्म दर्ता भइसकेपछि हाम्रो नागरिकता लिने उमेरमा हामीले नागरिकता प्राप्त गर्न सक्छौं र सँगसँगै यसले सम्पत्ति हस्तान्तरण गर्नमा पनि ठूलो सहयोग पुर्याउँछ। नागरिकता प्राप्त गर्ने, सम्पत्ति हस्तान्तरण गर्न सबै गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्स हामीले फलो गरेर मात्र यसलाई प्राप्त गर्न सक्छौं। तसर्थ यदि हामीले पञ्जीकरणमा आफ्नो जन्म दर्ता त्यसरी नै चाहिने दर्ताहरू रजिस्ट्रेसन गर्न सक्यौं भनेदेखि त्यसले हामीलाई भविष्यमा ठूलो सहयोग पनि पुर्याउँदछ। त्यसरी नै यसले निश्चित समुदायको वास्तविक जनसङ्ख्याको तथ्याङ्क वा सूचना प्रदान गर्छ। यानि कुनै पनि पर्टिकुलर एउटा प्लेसको हामीले त्यहाँ भएको मानिसहरूको जन्म, मृत्यु, विवाह का बारेमा विभिन्न सूचनाहरू हासिल गर्न सक्छौं। तसर्थ पञ्जीकरणबाट हामीलाई जनसङ्ख्या तथ्याङ्कको एउटा डाटा या इन्फर्मेसन पनि हामी यस कार्यालयबाट पाउन सक्छौं। त्यसरी नै विभिन्न निकायबाट परिचालन भएका विभिन्न नीति नियम या भनौं नीति निर्माणमा पनि यसले ठूलो सहयोग गर्छ। तसर्थ कुनै पनि एरियाको यदि हामीलाई नम्बर अफ the people बसोबास गर्दै आएको भन्ने बारेमा इन्फर्मेसन पाउने बित्तिकै हामीले त्यस ठाउँको या निकायहरूले गर्ने विभिन्न निर्माणहरूमा र नीतिहरूमा पनि ठूलो मद्दत यसले पुर्याउन सक्छ र यो पनि एउटा पञ्जीकरणको फाइदा अन्तर्गत नै पर्दछ। तपाईहरूले आफ्नो नजिकको पञ्जीकरण गर्ने कार्यालयमा गई पञ्जीकरणको बारेमा विभिन्न सोधपुछ गर्न सक्नुहुन्छ र यो गर्दा तपाईलाई यसबारे बुझ्न अझै बढी मद्दत पुग्दछ। तसर्थ तपाईहरू भएको नजिक गाउँ विकास समिति वा नगरपालिकामा गई तपाईले आफै यस बारेमा पूर्ण जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ गई तपाईले विभिन्न रेकर्ड फाइल्सहरूको सोधपुछ गरी जन्म दर्ता कसरी लेखिन्छ या कुनै पनि दर्ताहरू गर्नका लागि के के प्रोसेसहरू चाहिन्छन् भन्ने बारेमा आफै पनि गएर बुझ्न सक्नुहुनेछ। नेपालको 2048 र 2058 सालको जन्म, मृत्यु र बसाइसराई दरको तालिका यहाँ ल्याएको छु। ल अब त्यसलाई एकछिन अध्ययन गरौँ। हेर्नुहोस् त, यस तालिकामा आधारको एउटा कलम मैले बनाएको छु। त्यसरी नै 2048 साल र 58 सालको डाटा हामी यसमा अध्ययन गर्नेछौँ र सर्वप्रथम हामी अध्ययन गरौँ जन्मदरको। 2048 सालमा नेपालको जन्मदर रहेको थियो 38, त्यसरी नै 2058 सालमा रहेको थियो 32.5 प्रति हजारमा। यो थियो जन्मदरको डाटा। त्यसरी नै मृत्युदरको प्रतिशत रहेको थियो 2048 सालमा 13.3 प्रति हजारमा र त्यसरी नै 2058 सालमा मृत्युदर रहेको थियो 9.3 प्रति हजारमा। यानि हामी 2058 सालमा मृत्युदर एकदमै धेरै नै घटेको यस डाटा अन्तर्गत देख्न सक्छौं। त्यसरी नै बसाइसराई रहेको थियो 6,58,377 2048 सालमा र 58 सालमा रहेको थियो 7,62,181 जुन देशबाट बाहिर गएका अन्तर्गत पर्दछ र त्यसरी नै अर्को रहेको छ बसाइसराई, जुन 48 साल अन्तर्गत 43,944 तथ्याङ्क रहेको थियो भने 58 सालमा 6,08,092, जस अन्तर्गत देशभित्र अन्य देशबाट आएका मानिसहरूको बसाइसराई अन्तर्गत हामीले 48 सालबाट 58 सालमा हेर्दाखेरि हामी धेरै नै डिफरेन्स देख्न सक्छौँ र मानिसहरूको बाहिर जाने प्रोसेस यानि आउट माइग्रेसन र इन माइग्रेसन अन्तर्गत इन पनि हामी धेरै नै भएको पनि 58 साल अन्तर्गत देख्न सक्छौँ इन माइग्रेसन। हस् त, यस टेबलको अध्ययन सँगसँगै आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु। आशा गर्छु त्यसलाई तपाईहरु पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 तपाईहरुको लागि रहेको छ, पञ्जीकरण भन्नाले के बुझिन्छ? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, पञ्जीकरणमा कुन कुन घटना दर्ता गरिन्छ? र प्रश्न नम्बर 3 रहेको छ, पञ्जीकरणबाट हुने फाइदाहरू के के हुन्? हस् त, यिनै प्रश्न साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।